मैले एउटा सिम्पल सी प्रोग्राम छ है, सिम्पल छ, केही पनि छैन। क्यारेक्टर ए भनेर नम्बर राखेको छु अनि त्यसलाई प्रिन्ट गरेको छु। यसको आउटपुट के आउँछ होला? आउटपुट चाहिँ अर्कै आइदिन्छ है। आउटपुट हेरेर म यसलाई कम्पाइल गरेर रन गर्छु, आउटपुट आउँछ 69 है। किन आउँछ त 69 भनेर हेरौँ है त। नोटिस मैले त्यो नम्बरलाई क्यारेक्टर क्यार बनाइराखेको छु है क्यारेक्टरमा। अनि सीमा क्यारेक्टरले कति खान्छ भनेर हेऱ्यो भने क्यारेक्टरले 1 बाइट हो कि है, तर नम्बर राखेको थिएँ मैले 4 बाइटको है, यत्रो बुढो नम्बर राखेको थिएँ। मैले राखेको यो नम्बरलाई कपी गरौँ अनि यो नम्बरलाई बाइनेरीमा चेन्ज गरौँ है त। सो डेसिमल टु बाइनेरी छ, त्यो नम्बर यहाँ राखौँ अनि त्यसपछि कन्भर्ट गरौँ है। यत्रो ठुलो बाइनेरी आयो है, यो तलको वाला लिउँ है त। त्यो नम्बरको बाइनेरीलाई मैले यहाँ ल्याएर राखेँ है। अनि त्यो बाइनेरीलाई चाहिँ मैले एक एक बाइटमा है 8 8 बिटमा टुक्राएँ कि। यस्तो मैले किन गरेको भन्दा यो क्यारमा त 1 बाइट मात्र अट्छ नि त, उयो अगाडिको सबै इग्नोर हुन्छ, यो सबै पुरै इग्नोर हुन्छ अनि लास्टको 1 बाइट छ नि यो मात्र गएर बस्छ कि यहाँनिर। अनि यो बाइनेरी मात्र एमा गएर बस्ने भएपछि यसको डेसिमल भ्यालु कति हुन्छ निकालौँ है त। बाइनेरी टु डेसिमल गरौँ, अहिलेको हाम्रो बाइनेरी नम्बर यहाँनिर टक्क हालिदिउँ, यसलाई कन्भर्ट गरौँ, आउँछ कति ठ्याक्क 69। सी प्रोग्रामिङको भिडियो मैले कहिले पनि बनाएको थिइनँ, आज फर्स्ट टाइम बनाएको छु होइन। सी प्रोग्रामिङको नि भिडियो चाहिन्छ भने फलो गरौँ है मलाई।